लिएर विशिष्ट अतिथि सम्पूर्णलाई 5 मिनट है आदरणीय, किनभने मेरो केही छैन कि प्रमुख अतिथिको कुरो सबै कुरो सुनियो, मेरो कुरो खालि दुईटा कुरो मात्रै छ, धन्यवाद दिने हौ। धन्यवाद त दिनु पाउनु पर्यो नि आदरणीय, कि कसो हो? त्यसले गर्दाखेरि आजको मैले सम्बोधन पनि छुट्याएँ, हेर्नुहोस् है। आजको यो अन्तिम समयसम्म, यो कार्यक्रमको समय अवधि पूर्ण अवधिसम्म बस्नु भएर हाम्रो कार्यक्रमलाई सफलता, भव्य र सभ्यताको ढङ्गले चाहिने सम्पन्न गराउनको लागि सर्वप्रथम म प्रमुख अतिथि हाम्रो पार्टीका युवा तथा अब पार्टीको भविष्य नै बोकेका हाम्रा जुझारु नेता युवाको म गगन कुमार थापाज्यूलाई मुरी मुरी धन्यवाद अथवा एरिक एरिक नुगे भन्छ हाम्रो भाषामा भन्न चाहे। त्यसै गरी म अब मैले धेर बोल्दैन। यसै गरी चाहिँ नि हाम्रा फेरि याक्थुङमा नै छन् हो यता लिम्बुवानको चाहिने कुरो हो। चाहिने कुरो अब हाम्रो सहमहामन्त्री विशिष्ट भनेर भनेको छु मैले, प्रमुखदेखि विशिष्ट सहमहामन्त्री भीष्मराज आङदेम्बेज्यूले पनि पूर्ण समय बसिदिनु भयो। त्यसको लागि मैले सङ्घको तर्फबाट, छोटकरीमा सङ्घको नेपाल लोकतन्त्रवादी लिम्बू आदिवासी लिम्बू सङ्घको तर्फबाट मैले मुरी मुरी धन्यवाद। अब हाम्रो चाहिँ मुरी भन्ने चलन छ है पूर्वमा आदमले फेरि। अब त्यस पछाडि सम्पूर्ण यहाँ अतिथिगणहरू भनौँ न, अब भावी यहाँ देखिएको अनुहार भनेको नेपाली काङ्ग्रेसको भविष्य, नेपाली काङ्ग्रेसको नेतृत्व, भावी नेतृत्वहरू सबै भोलि गएर अहिले सहमन्त्री हुने, माथि माथि जाने हो, तल आउने होइन, होइन केन्द्रीय सदस्यबाट माथि माथि जाने हो। अहिले केन्द्रीय सदस्य हुन्छ, सभापति हुनुहुन्छ, माथि माथि जाने हो। म त भर्खर चाहिने कुरो लिम्बू सङ्घ भातृ जो पनि आबद्ध महासङ्घको भातृ सङ्गठनको चाहिने एउटा सदस्यको सङ्घ मात्रै छु। त्यसले गर्दाखेरि मैले धेर बोलिनँ। सम्पूर्णलाई प्रमुख अतिथिदेखि लिएर भावी चाहिने कुरो जुझारु नेतृत्वहरू यहाँ देखेको अनुहारहरू देख्नुभयो नि, मैले त प्रश्न देखेँ छेउमा बसेर, तपाईँहरूले पनि देख्नुभएको छ है आदमले। त्यसो भने उहाँहरू सबैलाई मैले र सम्पूर्ण चाहिने कुरो यो सांस्कृतिक टोली, यो सहयोग, यो आजको मेन्जो सुरु गरौँ है। मेन्जो भनेको कार्यक्रम त भव्य पो भयो हौ। भव्य कार्यक्रम गर्नलाई, भव्य कार्यक्रमको रूप लिनलाई चाहिँ रूप धारण गर्न सहयोग गर्नुहुने हाम्रो पार्टी जो माओ पार्टीका सम्पूर्ण चाहिने केन्द्रदेखि तह तहका सम्पूर्ण साथीहरूलाई म मुरी मुरी हाम्रो आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै छुटपुटमा हाम्रो भातृ आदिवासी हाम्रो छाता सङ्गठन चाहिने महासङ्घको चाहिने एउटा अम्ब्रेला छाता सङ्गठनबाट पनि हामीलाई धेरै धेरै भौतिक राजनीतिक चाहिने दृष्टिकोणको सहयोगहरू प्राप्त भयो। त्यसको लागि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसरी व्यक्तिगत रूपमा पनि हामीलाई सहयोग भएको छ। अहिले नाम वाचन नगरौँ होला, पछि हामी दस्तावेजको कारणले गर्छौँ। अझै पनि हामीलाई आश्वासन पाएको छ मेन्जो कार्यक्रमलाई पूर्ण सफलताको कार्यक्रमसम्म यहाँले पुर्याइदिनु भएकोमा यहाँहरूलाई धेरै पुनः म मुरी मुरी धन्यवाद छु। दुईटा कुरा भन्छु है, दुईटा कुरा, दुईटा। एउटा कुरो भने के भने हामीले यो लिम्बू सङ्घले अघि महामन्त्रीज्यूले पनि भन्नुभयो, हाम्रो उद्देश्य र लक्ष्य भने के भने आदिवासी लिम्बू जाति, लोकतन्त्रवादी लिम्बू मात्रै होइन, सबै लिम्बू जातिहरूलाई हाम्रो जुन यो पार्टीको महान चाहिने सम्मान नारामा चाहिँ समावेश गरेर हामीले लोकतन्त्रवादी लिम्बू सङ्घको सङ्गठनलाई हामी केन्द्रदेखि तह वडासम्म पुर्याउने हाम्रो लक्ष्य छ। त्यो पुर्याएरै छाड्छौँ र सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक साथीहरूलाई पनि यो नारामा हामी एकबद्ध भएर हामी हाम्रो भावी जुन छ एउटा रणनीति बनाउँछौँ, कार्यक्रम बनाउँछौँ, कार्यनीति बनाउँछौँ। त्यसमा हामी 3 वर्षमा तलसम्मको हाम्रो कार्य चाहिने सङ्गठन विस्तार गरेर माओ पार्टी नेपाली काङ्ग्रेसलाई यो के भन्छ 84को चुनाव होइन, 84को चुनावमा बहुमत दिलाउने काम गर्छु हौ। यति चाहिँ भन्नु पर्यो नि त, कसो हो? म छैन, म सामना छैन। तपाईँ कहाँ चाहिने अब एउटा यहाँ लिएर आउनु भएको छ भन्नु पर्यो।
कोसी छ एउटा, धेरै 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 मुद्दाहरू छन्, तर दुईटा मुद्दा पेचिलो छ त्यहाँ, नो कोसी र नो केबुल कार। यो मुद्दा पेचिलो छ, यसलाई चाहिँ पार्टी केन्द्रदेखि लिएर सम्पूर्ण तह तबकामा छलफल व्यापक हुनुपर्छ र हाम्रो पार्टीको पहलमा यसलाई समाधान गर्नुपर्छ। र यति भने है आनन्दले मैले अब यति भने त्यस पछाडि चाहिँ म अब के कसो हो, भुलचुक भयो, धेरै साथीहरूलाई बोल्ने विचार थियो होला, बोल्न दिएन, कसै साथीहरूलाई के अरे आसन दिनुपर्ने पर्ने कुरो थियो, छुटपुट हुन्छ काम गर्दै जाँदा भुलचुक होला, त्यसमा चित्त नबुझाउन होला। फेरि आगामी कार्यक्रममा तपाईँहरूलाई धेरै धेरै राम्रो चाहिने होइन स्वागत मन्तव्य मिल्ने स्वागत अथवा शुभकामना मन्तव्य गर्न दिन चाहन्छु। तर विशेष गरेर मैले विशेष धन्यवाद पनि दिनुपर्छ। मैले पार्टी पङ्क्ति अब मैले विशेष धन्यवाद किन दिन्छु भने मैले यो मेरो नयाँ अनुभव, नयाँ चाहिने अनुभव पनि के हो भने यो मेन्जो गर्ने कार्यक्रमलाई चाहिँ पार्टीको सहयोगले गर्दाखेरि यो भव्य र सभ्य ढङ्गको कार्यक्रम भयो भन्छु। त्यसमा विशेष रूपमा हाम्रा पार्टी अध्यक्ष चाहिने झापा जिल्लाका पार्टी अध्यक्ष मैले देवमान थेबेलज्यूको चाहिँ नाम लिनै पर्छ, उहाँले लगायत सम्पूर्ण चाहिने पार्टी पङ्क्ति होइन हौ मान्छे, अब एउटा त नाम त लिनै पर्यो नि है, धन्यवाद दिन्छु। त्यसले गर्दाखेरि तपाईँको नाम लिँदाखेरि मलाई त्यो नियम आपत्ति हुँदैन, त्यसले गर्दाखेरि मैले उहाँको नाम लिएँ र सम्पूर्ण पार्टी पङ्क्ति लगायत सम्पूर्ण साथीहरूलाई म पुनः धन्यवाद र आभार प्रकट गर्दै च्याब्रुङ टोलीलाई समापन गर्ने नाच गर्दै म यो आजको उद्घाटन सत्र पहिलो ऐतिहासिक नाचसँगै च्याब्रुङ नाचसँगै समापन भएको घोषणा गर्दछु। सेवा जय नेपाल, नमस्कार है। जय नेपाल, जय नेपाल। ल
च्याब्रुङ प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछौँ प्लिज। आजको हाम्रो साहबज्यूले घोषणा गरिसक्नु भएको छ, यो च्याब्रुङ सँगसँगै आजको कार्यक्रम यो पहिलो सत्र अन्त्य हुने घोषणा गर्नुभएको छ। तसर्थ यो अन्तिम यो च्याब्रुङबाट यो कार्यक्रम समापन हुने भएकोले च्याब्रुङ टोलीहरूलाई यहाँ नाच प्रस्तुत गर्नुहुनको लागि अनुरोध गर्दछौँ। सम्पूर्ण अतिथिज्यूहरू एकछिन च्याब्रुङ हेरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
पूर्व ताप्लेजुङ उपत्यका लगायत पूर्व 9 जिल्लाबाट पाल्नुहुने प्रतिनिधि र पर्यवेक्षकज्यूहरूलाई अहिले यहाँ नोटिस जारी हुनेछ। त्यस पछाडि त्यो नोटिस जानकारी दिनुहुन पनि अनुरोध गर्दै भोलि बिहान हाम्रो बन्द सत्र कार्यक्रम 7 बजे सुरु हुनेछ यसै स्थानमा। उक्त समयमा सबैजना पदाधिकारी तथा पर्यवेक्षकज्यूहरू लगायत हाम्रा केन्द्रीय टिमका सबैजना उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।